नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई गुन्द्रुकको अचार हामीले बनाएर महिनौ दिनसम्म कसरी राख्न सकिन्छ भन्ने जानकारी गराउँदैछु। मैले आफूले जानेको र गर्ने गरेको चाहिँ हजुरहरूसँग सेयर गर्दैछु। सफा गरी केलाएर राखेको गुन्द्रुक ठिक्क पारेँ। मलाई चाहिँ जति चाहिने छ त्यति गुन्द्रुक मैले ठिक्क पारेँ अनि पारिवरिकन यस गुन्द्रुकलाई चाहिँ मैले रेडी गरेँ। एउटा कराईमा तोरीको तेल रेडी गरेँ, तोरीको तेल हालेँ अनि तोरीको तेल सँगसँगै मैले गुन्द्रुक हालिदिएँ। हालेर भुटेँ एकछिन। भुटिसकेपछि मजाले यो गुन्द्रुकलाई चाहिँ भुटिन्छ। भुटिसकेपछि यो गुन्द्रुक चाहिँ मजाले तातेको तेलमा हाल्यो भने एकैछिन, धेरै समय त लाग्दैन, एकैछिनमा रेडी हुन्छ। भए पनि मेरो चाहिँ अलि लो हिटमा थियो, अनि त्यो भएको भएर मैले चाहिँ अलिकति समयसम्म यसलाई भुटेँ। भुटिसकेपछि यसको कलर चेन्ज हुन्छ। कलर चेन्ज भइसकेपछि हामीले रेडी भएको छ कि छैन भन्ने चाहिँ बास्नाले पनि थाहा पाउन सकिन्छ। मगमग बास्ना आउँछ रेडी भएपछि, अनि थाहा पाइन्छ। थाहा पाइसकेपछि रेडी भएको गुन्द्रुकलाई चाहिँ भुटिवरिकन रेडी भएको गुन्द्रुकलाई एउटा प्लेटमा खनाउने, खनाइसकेपछि सेलाउन छोडिदिने, फेरि अलिकति तेल हाल्ने, बाँकी रहेको गुन्द्रुकलाई त्यही प्रोसेसमा मजाले भुट्ने। भुटिसकेपछि मजाले पाकेर रेडी भइसकेपछि फेरि त्यसलाई पनि त्यही प्लेटमा नै खनाइदिने। खनाइसकेपछि मजाले त्यसको चाहिँ बास्ना आउँछ। अनि बास्ना आइसकेपछि हामीले त्यो गुन्द्रुकलाई चाहिँ प्लेटमा खनाइदिने। खनाइसकेपछि मजाले त्यसको सेलाउन दिने, किनकि तातातै मिक्सचरमा नपिन्नु भनिन्छ होइन। अनि त्यो भएर म चाहिँ यसलाई सेलाउन दिन्छु। मजाले सेलाइसकेपछि, पुरै सेलाइसकेपछि मात्र यसलाई मिक्सरमा ग्राइन्ड गरिन्छ, पिनिन्छ है। अब मैले चाहिँ यसलाई सेलाउन छोडिदिएँ साथीहरू। गुन्द्रुक रेडी गरिवरिकन भुटिवरिकन सेलाउनको लागि छोडिदिएँ। त्यसै गरी यसमा हाल्नको लागि रेडी गरिएको सामग्रीहरू देखाउँदैछु। धनियाँ, काटेको धनियाँ है, हरियो धनियाँलाई मैले काटिवरी ठिक पारेँ। अनि टमाटरलाई काटिवरिकन ठिक पारेँ। हरियो खोर्सानी, त्यसै गरी अकबरे खोर्सानी थियो मसँग, सो अकबरे खोर्सानी, अनि त्यसपछि अकबरे खोर्सानी अनि हिङ, अलिकति हिङ आफूसँग भए जस्तो, टिमुर पनि, लसुन अलिकति हाल्ने ठिक्क पार्ने। अनि मेरो गुन्द्रुक पनि सेलाएर रेडी भयो साथीहरू।
त्यसै गरी अब हामी यसलाई गुन्द्रुकलाई चाहिँ हाल्छौँ।
अनि मैले गुन्द्रुकलाई चाहिँ मिक्सरमा हालेँ। मिक्सरमा हालिसकेपछि अब यसलाई मैले ग्राइन्ड गरिदिँदैछु। ग्राइन्ड गरेर अब कतिको मसिनो या खस्रे, कोही त खस्रे पनि मन पराउनुहुन्छ, मलाई चाहिँ अलिक मसिनो मनपर्छ, सो मैले चाहिँ मसिनो गरिराखेँ, बनाए हालेँ, ग्राइन्ड गरेँ है। त्यति बेलासम्म मैले सामग्री ठिक पारेको सामग्रीहरू हेर्नुहोस् है। अनि मैले यसरी ग्राइन्ड यतिको मसिनो भएपछि चाहिँ हुन्छ भने सो खनाएँ मैले। खनाइसकेपछि अरू बाँकी रहेको गुन्द्रुकलाई पनि मैले यसै गरी नै ग्राइन्ड गरेँ। ग्राइन्ड गरेर खनाइदिएँ। खनाइसकेपछि यसरी नै ग्राइन्ड गरेर खनाइदिएँ। खनाइदिइसकेपछि चाहिँ मैले बाँकी रहेको सामग्रीहरूलाई अब अचार बनाउनको लागि रेडी गर्दैछु है। बाँकी रहेको यो मिक्सरमा हालेँ दोस्रो लट पनि, अनि फेरि ग्राइन्ड गरेँ। ग्राइन्ड गरिसकेपछि यसलाई पनि खनाइदिएँ। अनि अब फेरि कराई बसाएँ। कराईमा बसाएर तोरीको तेल, प्योर तोरीको तेल हालेँ। तोरीको तेल हालिसकेपछि अब जे जे छ आफूसँग होइन फुलाउने कुराहरू त्यो त्यो हाल्ने, मेथी, ज्वानो, पाँचफोरन, अनि त्यसपछि जे जे छ आफूसँग त्यो हाल्ने है। हालिवरिकन तेल तातिने, रनक्क पारेर तेल तताउने। अनि तताइसकिसकेपछि हिङ पनि हाल्ने है साथीहरू, हिङ पनि हाल्ने। मसँग हिङ पनि चाहिँ अप्सनल हो, अब हजुरहरूसँग छ भने हाल्दा हुन्छ, छैन भने ठिकै छ, अप्सनल हो। मसँग चाहिँ थियो, सो मैले हिङ पनि हालेँ। अनि सुरुमा टिमुर हालेँ, अनि अकबरे खोर्सानी काटेको हालेँ, लसुन हालेँ, टमाटर हालेँ। अनि यसलाई एकछिन भुटेँ, मजाले भुटेँ, अलिकति टमाटर गलोस्, अलिक मजाले त्यो काँचोपन हराओस् भनेर मजाले यसलाई भुटेँ। भुटिसकिसकेपछि यसैमा नै मैले स्वादअनुसार नुन हालिदिएँ। स्वादअनुसार नुन, बेसार अनि अलिकति जिरा धनियाँको धुलो पनि हालिदिएँ। अनि जिरा धनियाँको धुलो हालेर एकछिन चलाएँ चलाएँ चलाएँ। अनि हरियो धनियाँ काटेको त्यसैमा हालिदिएँ, किनकि पानी काँचो चिजको पानी हुन्छ भनेर साथीहरू अचार बिग्रिन्छ अलिकति राख्ने भइसकेपछि भनेर। अनि मैले चाहिँ हरियो धनियाँलाई पनि एकछिन हालेर चलाइदिएँ। अनि चलाइदिइसकेपछि अब यसले यो मिक्सचरलाई पनि एकछिन मजाले सेलाउन दिने, अनि मात्र ग्राइन्ड गर्ने। यो मसलालाई पनि मजाले एकछिन सेलाउन छोडिदिने। अब मेरो चाहिँ सेलाइसकेको छ। सेलाएपछि मैले चाहिँ मिक्सचरमा हालेँ। मिक्सचरमा हालिवरिकन यसलाई ग्राइन्ड गर्नको लागि रेडी गरेँ। त्यसै गरी मसँग हरियो प्याज पनि थियो। अनि हरियो प्याजको हरियो पत्तालाई चाहिँ मैले मसिनो गरी काटेँ। काटेर अनि राखेँ। त्यो रेडी गरेको मिक्सचर चाहिँ यस्तो भयो। अनि मैले यसरी अचारमाथि खनाइदिएँ। अचारमाथि खनाइदिइसकिसकेपछि गुन्द्रुक चाहिँ मेरो एकदम अमिलो भएको कारणले साथीहरू मैले चाहिँ यसमा कुनै पनि अमिलोहरू युज गरिनँ, कुनै पनि अमिलो युज गरिनँ। आफूसँग गुन्द्रुकै अमिलो थियो, त्यही भएर मैले चाहिँ अमिलो गुन्द्रुकै आओस् भने। अनि मैले हरियो धनियाँ के अरे प्याज, हरियो प्याज ठिक पारेको थिएँ नि, त्यो हरियो प्याज पनि देखाउँदैछु हजुरहरूलाई। हरियो पत्ता प्याजको काटेर मसिनो गरिराखेकी छु। त्यसलाई पनि, त्यसको पनि हल्का पानी सुकाउँछु। अनि सुकाइसकेपछि मात्र त्यसलाई पनि अलिकति पकाएर हरियो पानीको के अरे हरियो प्याजको पत्ताको चाहिँ पानी सुकाइसक्छु। अनि सुकाइसकेर त्यसलाई पनि अचारमा युज गर्छु। यसमा चाहिँ तेलहरू केही पनि नहाल्ने, मैले त्यही कराईमा मसिनो गरी काटेको प्याजको पत्ता हालेर यसको पानी मात्र सुकाउन थालेँ। अनि एकछिन चलाएँ चलाएँ चलाएँ, पानी निक्ल्यो हल्का फुल्का हो, हेर्नुहोस् पानीहरू निक्लिरहेछ। अनि यो पानीलाई हल्का मजाले सुकाइदिने। अनि सुकाइसकेपछि यसलाई पनि त्यही अचारको मिक्सचरमा हालिदिने। हालिसकेपछि अब यसलाई मजाले चलाउने, अनि अब मजाले चलाउने, मजाले मिक्स गर्ने, मजाले मिक्स गर्ने। अनि मिक्स भइसकेपछि अब देखाउँदैछु म हजुरहरूलाई मिक्स पनि कसरी गर्ने। मैले चाहिँ चम्चाले नै मिक्स गरेको चाहिँ, हात युज गरेको छुइनँ, अनि त्यो भएर चम्चाले नै युज गरेको छु। अलि स्पाइसी खाने भएको भएर पिरो चाहिँ हामीले अलिक मजाले हालेको छौँ है। अनि मजाले यसलाई मिक्स गर्ने, मिक्स गरिसकेपछि एकदम मजाले मिक्स गर्ने। अनि तातो तातो भएको कारणले एकछिन यसलाई चाहिँ सेलाउनलाई छोडिदिने, मिक्स गरेर एकछिन सेलाउन छोडिदिने। छोडिदिइसकिसकेपछि अब यो सेलायो भन्ने आफूलाई हुन्छ नि थाहा भइसकेपछि मैले चाहिँ 15 देखि 20 मिनट छोडिदिएको थिएँ। अनि मजाले सेलाएको जस्तो फिल भयो आफूलाई। अनि फिल भइसकेपछि हल्का टेस्ट पनि गरेँ, मिठो भएको रहेछ है। अनि त्यसपछि मैले चाहिँ यसरी बट्टामा प्याक गरिदिएँ, मजाले राखेँ। अब यसलाई साथीहरू 1 महिना, 2 महिना, 3 महिनासम्म मजाले राखेर फ्रिजमा राखेर मजाले खान सकिन्छ होइन। कहिलेकाहीँ अचार बनाउन अचारहरू नभएको बेलामा यत्तिकै पनि खान सकिन्छ। मलाई चाहिँ एकदमै मिठो लाग्छ साथीहरू। Thank you for the watching, bye bye.